कार्यकालमा चाहिँ त्यो धेरै कामहरू भयो भन्ने कुरा पनि आइरहेछ। अब काम हुने चरणमा नि छन् भन्ने कुरा आइरहेछ, यसमा पनि अलिकति प्रश्न आइदिनु।
अब मैले भन्दाखेरि उहाँहरूको कार्यकाल भडेल के अरे भौतिक पूर्वाधार मन्त्री कृष्णलाल भडेलले हालेको बजेट अहिले धमाधम काम भइरहेछ। त्यसको निर्देशन गरेको माननीय दुर्लभ थापा जिल्ला सभापतिले। त्यसले गर्दा अहिले प्रत्येक कुना कुनामा आज पनि 3-4 ठाउँमा हामी गयौँ, हामीले हेरेर आयौँ। अझै पनि हामी राति जान्छौँ। अर्को सुवर्ण चोकको अब फेरि बिचमा हामी पनि पुग्छौँ, त्यहाँ पनि काम भइरहेछ।
अनि सुवर्ण चोक।
उहाँले नि 25-30वटा काम गरिसक्नु भएको छ। कमसेकम 800 700-800 रोड, 700-800 रोडमा काम भइरहेछ र बजेट पनि परेको छ।
समग्र काङ्ग्रेसको नेता भए पनि समग्र भक्तपुरकै नेता बन्ने जस्तो चाहिँ अवस्था देखिएको छ मान्य दुर्लभ थापाको। यो विषयमा पनि जनताहरूले चाहिँ धेरै सकारात्मक कुराहरू गरिरहेका छन्।
होइन, मान्य दुर्लभ थापाको चाहिँ मान्य भइसकेपछि पार्टी सभापति हुँदाका कुरा काङ्ग्रेसको कुरा भयो र पनि उहाँले भरिसके अर्को पार्टीको मान्छेसँग पनि समन्वय गरेर काम गरौँ भन्ने नै धारणा हो उहाँको। अहिले मान्य भइसके पनि नेमकिपा, एमाले, माओवादी सबै मित्रहरूलाई राखेर पार्टीका भनौँ शीर्ष नेताहरूलाई राखेरै काम गरौँ भन्ने उहाँको धारणा छ। हामी काङ्ग्रेसका काङ्ग्रेसै गरौँ, एमालेका एमालेकै गरौँ भन्ने खालको उहाँको छैन। अहिले पनि उहाँले हनुमन्ते सरसफाइमा नेमकिपासँग समन्वय गरेर काम गर्नुपर्छ, नेमकिपालाई बाइपास गरेर काम गर्नु हुँदैन भन्ने उहाँको मान्यता छ र एमालेका मित्रहरू पनि त्यसमा लागेका छन्। उहाँले त लगभग मेयरलाई पनि चिठी काट्नु भएको छ, निम्त गर्नु भएको छ नेमकिपाको मेयरलाई, आउनुहोस् बसेर समन्वय गरेर जाउँ कुनै पनि काममा। हामी पहिले पार्टीका हौँ, अहिले जितेपछि सबैका हौँ। त्यसले गर्दा कुन पार्टी कुन नपार्टी नभनौँ, सबै मिलाएर काम गरेर जाउँ। त्यसो गर्दाखेरि विकास हुन्छ। होइन एकलौटी गर्न खोज्दाखेरि त्यसले पूर्णता पाउँदैन। पूर्णता दिनलाई हामी सबै पार्टीका मान्छे मिलेर काम गर्नुपर्छ। त्यसो भए हाम्रो भक्तपुर सुन्दर हुन्छ र के अरे मान्छेले देख्दा पनि भक्तपुर त अहिले त छुट्टै भयो त भन्ने खालको वातावरण बन्छ भन्ने उहाँको धारणा छ।
हस्, यो महत्त्वपूर्ण सुझावका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जगदीशजी। मैले जानेको कुरो भने, तर के भने दुर्लभ थापामा कप्ट्याइपन चाहिँ छैन।
हस्, धन्यवाद।
मान्य दुर्लभ थापासँग कप्ट्याइपन छैन र उहाँको धारणा सबै पार्टीलाई समेटेर लैजाउँ, सबै पार्टीको धारणा एकमुष्ट गरौँ, कसको कुरो के हो सुन्ने काम गरौँ, सुनेर त्यसको निष्कर्षमा पुगेर काम गरौँ। र हनुमन्ते यहाँ हाम्रो खोर छ, हनुमन्ते सरसफाइमा पनि नेमकिपा एमाले हुन्छ र के अरे मान्छेले देख्दा पनि भक्तपुर त अहिले त छुट्टै भयो त भन्ने खालको वातावरण बन्छ भन्ने उहाँको धारणा छ।
हस्, यो महत्त्वपूर्ण सुझावका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जगदीशजी। मैले जानेको कुरो भने, तर के भने दुर्लभ थापामा कप्ट्याइपन चाहिँ छैन।
हस्, धन्यवाद।
मान्य दुर्लभ थापासँग कप्ट्याइपन छैन र उहाँको धारणा सबै पार्टीलाई समेटेर लैजाउँ, सबै पार्टीको धारणा एकमुष्ट गरौँ, कसको कुरो के हो सुन्ने काम गरौँ, सुनेर त्यसको निष्कर्षमा पुगेर काम गरौँ। र हनुमन्ते यहाँ हाम्रो खोर छ, हनुमन्ते सरसफाइमा पनि नेमकिपा, एमाले, माओवादी भएका सबै किसिमका पार्टीका मान्छेहरू प्रतिनिधिहरू राखेर काम गरौँ भन्ने उहाँको धारणा छ।
हस्, धन्यवाद दाइ।
Thank you.
रोपनी 50 रोपनी जग्गा होला, तर के भने उहाँको एउटा के छ खुबी भने म त 15-20 वर्ष उहाँसँग हिँडेँ, तर उहाँसँग एउटा के छ भने ठ्याक्कै भनिदिने, भित्र पाप नराख्ने, भित्र कप्टी राखेर तँ भरे आइज है, भोलि आइज है, तँलाई म छुट्टै कुरा गरौँला भन्ने दुर्लभ थापासँग मैले पाएको छुइनँ। अब कतिलाई मन पर्दैन, मेरै परिवार पनि मैले मिलाउन सकेको छैन, उहाँले त जिल्ला मिलाउनुपर्छ, त्यसमा नि सांसद भएको 77 जिल्लाको सांसद हो, हाम्रो मात्रै सांसद होइन। त्यसले गर्दा उहाँले मिलाउने कामहरू धेरै हुन्छन् अहिले माननीय भएका नाताले। तर जिल्ला सभापति भएको हैसियतले चाहिँ उहाँले जिल्लाभरिका मान्छेहरूलाई अहिलेसम्म नराम्रो फलानु यस्तो ढिस्को यस्तो होइन, तर कसैले नराम्रो काम गर्यो भने मुखै भनिदिने हो, तैँले यस्तो गरिस् फटा आओस् न भनेर भन्नुहुन्छ। तर लुकाएर भरे आएर खुसखुस खुसखुस तलमाथिका कुरा गर्ने, तँ यस्तो तँ उस्तो भन्ने आदत छैन। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। म कृष्णलाल भडेल र मेरो जिल्ला सभापतिज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु।
माननीय कृष्णलाल भडेलले चाहिँ उहाँको कार्यकालमा चाहिँ सूर्यविनायकमा चाँगुनारायण नगरपालिकाबाट निर्वाचित भए तापनि सूर्यविनायक र मध्यपुरलाई पनि विशेष योजना ल्याउनु भएको भन्ने कुरा आएको छ।
होइन, अब उहाँले चाहिँ धर्म निभाएर काम गर्नु भएको छ। चाँगुनारायणकै के अरे सांसद भए पनि, चाँगुनारायणकै मन्त्री भए पनि उहाँले कसैलाई पक्षपात गर्नु भएको छैन, जिल्लाव्यापी हालिदिनु भएको छ। जस्तै सूर्यविनायक नगरपालिकालाई पनि 6-7 करोड पैसा हालिदिनु भएको छ, हामीसँग रेकर्डै छ। त्यसमा चाँगुलाई त हाल्नै भएको छ, मध्यपुरलाई पनि हाल्नु भएको छ, भक्तपुरको पनि हाम्रा नगर सभापति वडा सभापतिहरूले मागेको योजनालाई उहाँले नाइ भनेको छ। सबैलाई मिलाएर त्यसमा पनि जिल्ला सभापतिसँग समन्वय गरेर जिल्ला सभापतिले त्यहाँ गर त्यहाँ गर भनेकै आधारमा कृष्णलाल भडेलले बजेट हालेको।
अब यो टोलमा चाहिँ यो बाटोबाट लाभान्वित कतिजना जति, कति घर जति होला दाइ?
हाम्रो 40 अब यो घर बन्नलाई 8-10 घर बाँकी छ, ती घर बन्दाखेरि 40-45 घर लाभान्वित हुन्छ।
भनेपछि मान्य मन्त्रीज्यूको कार्यकाल र दुर्लभ दाईको कार्यकालमा चाहिँ जो धेरै कामहरू भयो भन्ने कुरा पनि आइरहेछ। अब काम हुने चरणमा नि छन् भन्ने कुरा आइरहेछ, यसमा पनि अलिकति प्रश्न आइदिनु।
अब मैले भन्दाखेरि उहाँहरूको कार्यकाल भडेल के अरे भौतिक पूर्वाधार मन्त्री कृष्णलाल भडेलले हालेको बजेट अहिले धमाधम काम भइरहेछ। त्यसको निर्देशन गरेको माननीय दुर्लभ थापा जिल्ला सभापतिले। त्यसले गर्दा अहिले प्रत्येक कुना कुनामा आज पनि 3-4 ठाउँमा हामी गयौँ, हामीले हेरेर आयौँ, अझै पनि हामी राति जान्छौँ। अर्को के।
मैले सबैमा गोलो बनाइसकेको छु। त्यहाँ पर मैले चिनो राखेको माथि सबैमा मैले गोलो बनाइदिएको छु।
त्यहाँ गरेन बेसी हाल्यो।
होइन, ठिक छ, त्यहाँ पनि इसारा छ,
उतातिर कतातिर भ्याउने
त्यहाँ पनि छ, त्यहाँ पनि इसारा छ।
तपाईँ टेन्सन नलिनु।
हामीले सानो
मलाई हेर्नु भोलि हामीले यो गरेको योजनामा
हो हो नि, हो नि,
दाइ
कि फेरि छ कि
किन फेरो नै छ नि।
दाइ यो अलिकति यो अहिले जुन पिच भइरहेको छ नि, यो विषयमा चाहिँ दाइसँग अलिकति जानकारी दिन खोजेँ होइन।
हजुर भन्नु।
यो चाहिँ कुन मन्त्रालयबाट विनियोजित, कसको पहलमा चाहिँ भएको हो?
यो चाहिँ के अरे भौतिक पूर्वाधार, हाम्रो बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अनि हाम्रो चाहिँ कृष्णलाल भडेल दाई भौतिक पूर्वाधार मन्त्री हुँदा मैले चाहिँ आफूले माग गरे अनुसार उहाँले चाहिँ जिल्ला सभापति माननीय दुर्लभ थापासँग समन्वय गरेर कहाँ कहाँ हालौँ बजेट भनेर कटुन्जे लगायत जिल्लाभरिमा चाहिँ उहाँले सोधेर जिल्ला सभापतिलाई सोधेर नै बजेट हाल्नुभएको हो।
हजुर।
अनि उहाँलाई चाहिँ म अहिले पनि आभार प्रकट गर्न चाहन्छु कि के अरे मेरो माननीय दुर्लभ थापा जिल्ला सभापति लगायत माननीय भौतिक पूर्वाधार मन्त्री के अरे कृष्णलाल भडेलको यो ठुलो योगदान छ। त्यसले गर्दा हामी यो टोलवासीले उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ मैले पूर्वाधार मन्त्रालय मार्फत कृष्णलाल भडेल मन्त्रीज्यूको मन्त्रालयबाट मलाई चाहिँ 20 लाख पैसा छुट्याइदिनु भएर हाम्रो टोलमा यसरी विकासको काम भयो। हामी धेरै आभारी छौँ। र हाम्रो ठेकदार साहब हुनुहुन्छ, मेरो उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो मन लाएर हाम्रो चित्त बुझ्ने गरी काम गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सहयोगी इन्जिनियरहरू, मेरा टोलका साथीभाइहरू सबैलाई धन्यवाद दिन्छु। र हाम्रो दुर्लभ दाईको योगदान अब जिल्लाले बुझ्ने हो। हामीले आफूले मेरो काम गरिदियो, उसको काम गर्दैछ अनि जिल्ला सभापतिको प्रशंसा गरौँ होइन। दुर्लभ थापाभित्र एउटा गुण छ, लोभ पाप छैन। उसले कहिल्यै पनि तपाईँलाई चाहिँ लुकाएर कुरा गर्दैन, भएको कुरो छर्लङ्ग भनिदिने, नहुने नहुने भन्ने, हुने हुने नै भन्ने। उहाँको के छ भने भरिसके यो देशमा बेरोजगार भएर कोही बस्नु नपरोस् र बेरोजगार भएका युवाहरू पलायन भइरहेछन् विदेशतिर, ती यही देशमा हामीले के अरे तपाईँको उद्योग धन्दा काल कारखाना खोलेर यही देशमा चाहिँ रोजगार दिएर राख्न पाइयोस् भन्ने उहाँको आफ्नै किसिमको यो छ। उहाँलाई कसैको लोभ पाप छैन, उहाँ त अब सम्पन्न परिवारको मान्छे, बाउ पनि डाक्टर भइसकेको मान्छे, अब सानोबाट आएको पनि होइन, उहाँले त सम्पत्ति पनि देखेको मान्छे, अहिले पनि कटुन्जेमा 10-20 रोपनी 50 रोपनी।